इटहरी चोक चाहिँ अस्तव्यस्त छ, यस्तो छ है।
त्यो भाइ आयो भने त यो गाडी।
अस्तिको जेनजी आन्दोलनले खाएको भात सबै निस्किन्छ होइन।
यस्तो यस्तो बाटो। हेलो ड्राइभर अङ्कल,
हजुर, के गर्नु पर्यो?
मेरो ब्लगमा लाइक सब्सक्राइब गरिदिनु ल।
ऋषि खोलामा ठुलो त महँगो पर्छ हो, थाहा रहेछ त नि। मामुसँग आज पैसा छैन है। यता हेर्नु, उल्टी आएन, उल्टी आएन।
उल्टी आउनु मात्र
ल, जिन्दगीमा कहिले नखाएको खाना आज खाइयो।
तर दही चाहिँ नराम्रो थियो।
ल, छोरीले कम्प्लेन गरिहाल्नु है, दही चाहिँ खत्तम।
यहाँ मम्मी चाहिँ निदाएको निदाएकै हुनुहुन्थ्यो अघिदेखि।
के छ, म त धरानबाट भर्खरै हिँडेँ दाइ।
हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई झरना ब्लगमा।
एरबी त अब भर्खरै यहाँ दिदीहरू आइपुग्नु
सो आज भने हामी चाहिँ छोरीसँग काठमाडौँ हिँड्यौँ है।
5 र 6 चाहिँ खाली छ।
ल, ठ्याक्कै चाहिँ अहिले हामी कहाँ भन्दा भोटेपुल पनि क्रस गऱ्यौँ।
अझ एरबी चाहिँदैछ इटरी।
मेरो छोरी यता छ। छोरीको भर्खर एक्जाम 23 गते सक्यो।
कहाँ बस्नु
अनि चाहिँ हामी चाहिँ काठमाडौँ हिँड्यौँ है।
एरबी अझ इटरी खोज्दै
त्यस्तै काम परेकोले गर्दाखेरि म भन्ने नै छु काठमाडौँ पुगेपछि।
इटरी।
ल, आजको हाम्रो यात्रा कस्तो हुन्छ है त, राम्रोसँग हेर्नु होला, सँगसँगै यात्रा गरौँ है त।
बिचरा ढिला भएपछि 5 र 6मा बसिहाल्छ।
मेरो छोरी आइगयो। छोरीले चाहिँ यहाँनिर यत्रो चिजबल बोकिरहेछ। ल, यो चाहिँ तिनकुनेको जङ्गल है, भोटेपुलभन्दा मुनि हामी आइपुग्यौँ। आज हावापानी ठुलो धरानमा चलेकोले गर्दाखेरि अलि ढिला ढिलै हामी चाहिँ हिँड्यौँ है। ल, अहिले हामी तरहरा चोक आइपुग्यौँ। धरानबाट जम्मा 9 मिनट। ल, हामी चाहिँ अहिले इटहरी चोक आइपुग्यौँ है।
ल आइसक्यो ल।
इटहरी चोक चाहिँ अस्तव्यस्त छ, यस्तो छ है।
त्यो भाइ आयो भने त यो गाडी
अस्तिको जेनजी आन्दोलनले गर्दाखेरि पुरै केही छैन, कस्तो राम्रो थियो है। रूप रङ नै चेन्ज भइहालेको छ यहाँनिर। बनाउनु कति राम्रो हुन्छ, बिगार्नु कति नराम्रो है। ल, इटहरी आइपुग्यो। इटहरी बस पार्क, इटहरीको बस पार्कतिर अब लाग्यौँ।
जोडी होला नि अहिले मिलो भने।
ल, हामी चाहिँ इटहरीको बस पार्कमा आइसकेको छौँ। यहाँ पनि प्यासेन्जर होला, उहाँले ड्राइभरले एकछिन पर्खिनै भन्नुभएको छ है। छोरी चाहिँ यता छ। आज औषधि लिन मैले पाइनँ, त्यसले गर्दाखेरि उसलाई पनि ज्वरो आएको छ भनेपछि त्यो अलिकति गाडीले नफापेको होला। अनि मलाई त जहिले नै यस्तै हुन्छ होइन। अब यहाँ त ठिकै छ यत्तिको, अहिले सिन्धुलीको टर्निङमा चाहिँ गाह्रो हुन्छ, त्यही भएर ड्राइभरलाई बिस्तारै जाऊँ भन्दैछु। कोखा दुखेर भन्नुहुन्छ भने है, बिहानै अब नुन पानी तातो पानी खान्छु नि त नि, कोखा ओभरै दुखेर छ। यहाँनिर अलिकति यो गर्नु पर्यो। भक्का खाने सानो, म चाहिँ तातो पानी अलिकति खान्छु ल। ऊ त्यस्तो क्या सानो, ऊ हेर्नु त,
त्यहाँनिर त कालोवाला ल्याइदिनु कालो।
कालोवाला चाहिँ कस्तो हो, नाम बिनाको कस्तो भनेको? भक्का खाम न फक्का फक्का, कस्तो तातो छ।
पक्का खाम पक्का तातै छ हेर्नु चाहिँ।
एकछिन छोरी तपाईँ खाने हो? यस्तो चामलको हुन्छ क्या, खानु ल, मिठो हुन्छ ल। नखाने, म चाहिँ खान्छु एकछिन ल, एकछिन म तातो पानी पहिले खान्छु ल।
ल ल खानु ल।
यस्तो कोखा दुखेर कहाँ त पाउँछ हौ।
तातो पानी त दोकानमा अगाडि जानु।
ल, म चाहिँ तातो पानी अलिकति खानु पऱ्यो क्या, यस्तो गाह्रो भयो नि। तातो पानी पाउँछ? छ, तातो बनाइदिनु हुन्न थोरै? यस्तो यो कोखा दुख्यो क्या। कति लिनुहुन्छ? बरु त्यही पानी तताइदिनुहोस् न, यो एक बोतल तताइदिनुहोस् न ल। कति लिनुहुन्छ? तताएको चार्ज लिनुहोस् न।
अब यही पानी म चाहिँ तताई मागेर खान पर्यो, यस्तो कोखा दुखेर है। मेरो चाहिँ यो कोखा दुख्छ क्या बिहान बिहान है, ग्यास्ट्रिकले मर्नै रहेछु हौ। मेरो छोरी आफै आउँदैछ, माक्को छ क्या यो। के किन्नु भन्नुभएको? लु के हो भन्नुहोस् त सानो? सानो डब्बाको? ठुलो त महँगो पर्छ हो, थाहा रहेछ त नि। मामुसँग आज पैसा छैन है। मेरो पासपोर्ट पनि, क्युआरको पासपोर्ट पनि बोकिनँ, अब परै गएर माग्नुपर्छ घरमा फोन गरेर। त्यो कति कति हो?
150 हो।
हुन्छ यो। अनि पानी म लगेर जानु, म पैसा तिर्छु ल। पस्नु पर पस्नु।
के दिनु दाजु अरू?
होइन, त्यो तपाईँको बोक्नु, बोक्नुहोस्। ज्ञानी छ मेरो छोरी मसँग। मेरो तातो पानी चाहिँ भयो है। यहाँ चाहिँ साउनीले बनाइदिनु भयो। अब यही खाँदै खाँदै जान्छु, साह्रै भएन क्या मुटु दुखेर। मुटु भन्छु गङ्गालाल यस्तो इमर्जेन्सी मुटु दुख्यो भनेर लग्यो कि लास्टमा कोखा हो क्या, डक्टरले कस्तो भनेको क्या। धन्यवाद। अब यो खाँदै लानु पर्यो। Thank you साउनीलाई। सानो यो बोक्नु त ने, म पानी खान्छु। ए त्यो तातो पानी होला नै, यो बोक्नु त, बोक्नु त, म उयो भक्का नि ल्याउँछु। कसरी यो भक्का? 20 20 कि 30? लु एउटा दिनु ल। हजुर हालिदिनु नि, बोक्नु चाहिँ पर्यो, खाए पनि नखाए पनि है। लिनु त। खुद्रा छैन? खुद्रा छैन। भक्का खाइदिनु। ओके हुन्छ।
ए
हाम्रो ड्राइभरले मान्छे भेला पार्दै ठिक्क है। यहीँ 7 बज्यो। अहिले हामी नडातिर छौँ होला सायद, नडातिर आइपुग्यौँ कि मान्छे हाल्दै हाल्दै। ए होइन, पक्कली पो अरे, पक्कली पक्कली पक्कली। ल अगाडि बोर्ड देखाइदिएँ, पक्कली है। हेर्नुहोस्, हामी चाहिँ अहिले पक्कलीमा आइपुग्यौँ। अहिले चाहिँ उता गाईघाटबाट जान्छ नि त गाडी, त्यसले गर्दाखेरि हामी यता पक्कलीतिर आइपुग्यौँ। ल यता हामी चाहिँ कान्छी चोक अरे है। पक्कलीबाट हामी कान्छी चोकतिर आइपुग्यौँ। कान्छी चोक पनि भन्दो रहेछ र कान्छी बजार पनि भन्दो रहेछ। यो बजारलाई हजुरहरूले देखिराख्नु भएको छ नि। यो कान्छी बजारबाट हामी भित्र छिर्यौँ। त्यहाँबाट हामी ठ्याक्कै यता नडा साइड लाग्यौँ। नडा हुँदै हुँदै हामी चाहिँ यता चतरातिर निस्किने बाटोतिर लाग्यौँ। चतरा निस्किनुभन्दा अगाडि झन्डी चोक हुँदै हामी चतरातिर पुग्छौँ। यसै गरी झन्डी चोक अनि चतरा बैरीवन पार गर्दै हामी चाहिँ बाराहा क्षेत्र मन्दिर जाने गेटको अगाडितिर आइपुग्छौँ र यो गेटलाई छाडेर हामी लेफ्ट साइड लाग्छौँ। लेफ्ट साइड चाहिँ यो सप्तकोशीको पुल, जहाँ चाहिँ बराह क्षेत्र जाने बाटो र यता के भन्छ गाईघाट जाने बाटोको पुल हो। अब भने हामी गाईघाटतर्फ लाग्छौँ। यता कतारी गाईघाट हुँदै चाहिँ हामी काठमाडौँतर्फ चाहिँ लाग्छौँ। छोरी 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 यता हेर्नु, उल्टी आएन, उल्टी आएन,
उल्टी आउनु मात्र पुग्छ, तर उल्टी आएन निदाएपछि।
निदाएपछि। आमामा यो यस्तो के भन्छ, पुरै के नचिन्ने भइएछ। हामीले चाहिँ अहिले सिन्धुली चियाबारीतिर खाना खाने ठाउँमा आइपुग्यौँ।
चियाबारीमा, चियाबारी
चियाबारीमा खाना खाने ठाउँमा रोकाएको छ। यता चाहिँ हाम्रो गाडी है। अब यहाँ खाना खाएर चाहिँ हामी उकालो लाग्छौँ। यति नमिठो
उकालो होइन, यस्तो यस्तो, अनि त्यसपछि सिधा रोड, त्यसपछि यस्तो।
यस्तो बाटो आउँछ अरे। तपाईँ के खाने? कहाँ?
यता यता हात धुम।
एकछिन एकछिन एकछिन, लु हिँड्नु त, हिँड्नु बेबी, हिँड्नु न, मलाई साह्रै गाह्रो भयो। के खायो भने निको हुन्छ?
खाना खाने हो छोरी? हो ल, जिन्दगीमा कहिले नखाएको खाना आज खाइयो, किनभने यात्रामा म खाना खाँदिनँ नि त।
थियो, तर दही चाहिँ नराम्रो थियो।
ल छोरीले कम्प्लेन गरिहाल्नु भयो, दही चाहिँ खत्तम है। अनि अब चाहिँ जानुपर्ने हुन्छ। कति बजेछ? ल 11 बजी चाहिँ हामी चाहिँ चियाबारी आइपुगेछौँ। 11:30, 12 बज्नु आँटेछ हौ, 11 बजी आइपुगेछौँ नि चियाबारी।
आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ, मेरो ठुलिआमाको घर,
ठुलिआमाको, दिकुको, दिनीको।
घर आमा र बाजेको घर, ठुलिआमा र बाजेको घर।
कसको घर? किन हिँड्नु भएको तपाईँ? किन पढ्नु पर्दैन?
पढ्दैन, स्कुलको छुट्टी भइसक्यो।
अब कस्तो आउँछ अरे छोरी?
यस्तो यस्तो
के आउँछ त्यस्तो बाटो होइन?
बाटो,
यस्तो यस्तो बाटोमा चाहिँ के हुन्छ?
यस्तो यस्तो बाटो, अनि यस्तो यस्तो बाटो आउँछ, त्यसपछि सिधा, त्यसपछि चाहिँ यस्तो यस्तो होम्स जस्तो यस्तो तल माथि तल माथि, अनि त्यसपछि हामी काठमाडौँ पुग्छौँ।
खाएको भात सबै निस्किन्छ होइन? अनि काठमाडौँ अहिले सिन्धुली कटिङ। यस, लु let's go let's go let's go let's go.
जाऊँ आमा।
बाबा पस्नु लु छोरी। हेलो हजुर, चियाबारी खाना खाएर निस्केको। लु पस्नु सानो। खाने खाइसक्यौँ। आमामा कम्ती ढिलो उतैबाट 7 बजी हिँडायो मान्छे इटरीमा पर्खिँदा पर्खिँदा।
हामी चाहिँ गाडीमा बस्यौँ।
फेरि सुम्काचोटि टेप्टा बम्बिट आएर त आधा बाटो त झन्डै स्वाङकियाना उयो सिन्धुली तामा गोरी औषधि
सो यता चाहिँ मान्छे हुनुहुन्छ फर्स्टमा बस, फर्स्ट सिटमा।
ए
चियाबारीको खाना खाजा घर
खाना खाने ठाउँ, खाने ठाउँमा
खाने ठाउँमा छौँ। अब हामी जानु आँट्यौँ यस्तो यस्तो रोडमा।
अब चाहिँ।
Driver uncle, hello driver uncle,
हजुर के गर्नु पर्यो?
मेरो ब्लगमा लाइक सब्सक्राइब गरिदिनु ल, हुन्छ?
हस् भने मैले बुझिनँ, म यहाँ अलिक बिजी छु ल।
हस्
Okay okay okay.
ल, बाई बाई चियाबारी, हामी लाग्यो काठमाडौँ। अब चियाबारीमा खाना खाइसकेपछि हामी उकालो लाग्छौँ, जहाँ चाहिँ सिन्धुलीको मोड घुम्ती एकदमै छिटो छिटो टर्निङ आउने ठाउँतिर बाटोतिर हामी अघि बढ्छौँ। यस्तो बम्बिट आएर बम्बिट आएर है नसक्ने के भन्छ, धेरै बम्बिट पनि नआइहाल्ने होइन, अनि सन्चो पनि नहुने, यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो। त्यही भएर यो टर्निङमा चाहिँ मैले भिडियो बनाउन सकिनँ, थोरै भिडियो बनाएको छु, त्यो पनि पुरै ड्राइभरले गीत बजाइराख्नु भएको थियो। त्यसमा गीत नबजाउनु भन्न पनि त म सकिनँ, किनभने उहाँको गाडी हो, उहाँले अब जे गर्न मन लाग्छ त्यही त गर्नुहुन्छ नि होइन, मैले रोकाउन पनि त मिल्दैन। त्यसले गर्दा उहाँलाई मैले नबजाइदिनु भन्न पनि सकिनँ। मैले यत्तिकै थोरै भिडियो बनाएको थिएँ। आफूलाई एकदमै गाह्रो भएको बेलामा मजाले आँखा खोलेर हेर्दाखेरि यति राम्रो यति राम्रो माथि आकाशमा बादलले ढाकेको देखिन्थ्यो, तर पनि आँखा खोल्न एकदमै गाह्रो भइरहेको थियो है। मलाई चाहिँ यो टर्निङमा सम्झँदै कस्तो कस्तो नमिठो भइहाल्ने खालको टर्निङमा चाहिँ, तर पनि राम्रैसँग पार गरियो। आँखा चिम्मा गर्दै घरिघरि खोल्दै यत्तिकैमा पार गरिएछ। चाहिँ के बजार भन्छ?
खनिया
खन्या, सन्या कि खन्या?
खनिया।
खन्या खर्क हो त, खन्या भन्दो रहेछ। यो खन्या ठाउँमा हामी चाहिँ अहिले आइपुगेका छौँ है। यो पनि सिन्धुली नै पर्दो रहेछ। सिन्धुलीको एरिया चाहिँ निकै ठुलो रहेछ, चियाबारी पनि सिन्धुली नै है। अब सिन्धुली
तर अहिले कटिसक्यौँ।
छैन, अझ यो नि सिन्धुली जिल्लै सर्दो रहेछ। यो खोला चाहिँ रोसी खोला रे होइन। अहिले मैले सोधेँ है, सधैँ चाहिँ हामी कता अलिक गाउँ गाउँमा हिँड्थ्यौँ, म त निदाएछु र कस्तो मेरो चाहिँ हरायो क्या। रोसी खोला अरे यो। अस्ति दसैँ छेक चाहिँ कहाँ बाटो बगाएर चाहिँ है, अहिले चाहिँ बगर बगरमा हिँड्दो रहेछ।
अब कहिले बनाउँछ होला अहिले नहिँडेको खोलातिर।
रुसी खोलामा बिसाएको बेलामा छोरीले चाहिँ आइसक्रिम खानु खोजिराख्नु भएको थियो। मैले भने चटपटे खाँदै जाऊँ र हाम्रो लागि भनेर पिरो चटपटे बनाउँदै हुनुहुन्छ यहाँ पसलको आन्टीले र छोरी पनि ठिकै छ चटपटे नै खान्छु भनेर रमाउनु हुँदैछ है। अब बाटो भेलले लगिसकेपछि हामी रुसी खोलाको बगरै बगर लाग्यौँ। धुलो त्यत्तिकै उडिरहेको थियो रुसी खोलाको यो बगरमा। सुक्खा मौसम, एकदमै गर्मी थियो। अब छोरीले बोक्दै गरेको चटपटे पनि हामी खाँदै खाँदै बाटो लाग्यौँ र छोरीले चटपटे पनि देखाउनु हुँदैछ। एकदमै पिरो रहेछ, मिठो रहेछ। र रुसी खोलाको सुन्दर बाटो, रुसी खोलाको किनारमा पहिरिरहेको सुन्दर बाटोलाई यसरी चाहिँ भेलले बगाएपछि यहाँ बाटो मर्मत हुँदै रहेछ र बाटो बन्दै रहेछ। यसरी ढलान गरेर पुरै गाह्रो उठाएर बाटो बन्दै रहेछ। रुसी खोलाको किनारमा बन्दै गरेको बाटो हेर्दै हेर्दै हाम्रो यात्रा अगाडि बढ्दै थियो। यतिकैमा एकदमै धुलो आयो। मैले चाहिँ गाडीको सिसा खोलेर बाहिर हेर्दै थिएँ, यति ठुलो धुलो आयो नि होइन। मैले सिसा ट्याप्पै लाएँ, भित्र पाकेकै जस्तो महसुस भयो। यतिकैमा फेरि यहाँनिर डोजर चल्दै रहेछ। यस्तो हेर्न मन लाग्यो, खोलेर धुलो खाँदै भए पनि मैले यो काम गर्दै गरेको मान्छेहरूलाई हेरेँ र मनमनमा महसुस भयो, हामी गाडीमा हिँड्नेलाई यति गर्मी भने यहाँ काम गर्नेहरूलाई कस्तो भएको होला। कता कता मनमा नमिठो लाग्यो है, चिसो पानी दिन पाए पनि हुन्थ्यो उहाँहरूलाई जस्तो पनि लागिरहेथ्यो। तर मैले बम्बिटिङको औषधि डबल खाएकोले गर्दा डोज बढी भएर एकदमै निन लागिरहेको थियो, आँखा खोल्न पनि गाह्रो भइरहेको थियो। त घरिघरि आँखा खोल्ने कोसिस गरिरहेको हुन्थेँ र मनमा चाहिँ भिडियो बनाउनु पाए हुन्थ्यो सोचिरहेको थिएँ। त्यसपछि हामी उकालो लाग्यौँ। जति जति माथि आउँछौँ त्यति त्यति नै चिसो हावा, एकदमै मिठो हावा आइरहेको थियो। हामी रुसी खोलाको बगरमा धापिएर माथि उक्लिँदै गर्दा चिसो हावाले आनन्द दियो र यति बेला चाहिँ म यस्तो मजाले निदाउँदै आएछु, यस्तो मजाले निदाउँदै आएछु होइन, केही पनि थाहै भएन क्या कति माथि चाहिँ हामी आइसकेको रहेछौँ। त्यति बेला चाहिँ छोरीले मलाई झकझकाउँदै रहेछ है।
यहाँ मम्मी चाहिँ निदाएको निदाएकै हुनुहुन्थ्यो अघिदेखि, अहिले चाहिँ भर्खर मैले उठाएर उठाएर उठ्नु भएको। अनि अब चाहिँ हामी काठमाडौँ पुग्नु आँट्यौँ, मतलब
कहाँ बनेपा कि के? काभ्रे।
काभ्रे जिल्ला।
काभ्रे जिल्ला आइपुग्यौँ भन्नु।
काभ्रे जिल्ला आइपुग्यौँ।
अब विकल्पको गाउँ पो त, विकल्प भाइको उनीहरू काभ्रे नै हो आएको। काभ्रे तर कुन गाउँ हो? दिदीको घर।
सो गाइस, अब चाहिँ काठमाडौँको नजिकै छौँ हामी चाहिँ।
नजिक पुगेका छौँ हामी।
अन्त हजुर मम्मी ननिदाउनु न।
ल, अब चाहिँ निदाउँदिनँ।
भने निदाएको निदै हुनुहुन्छ।
निदाएको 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 आमा।
अहिले चाहिँ हामी काभ्रे के बाबा?
काभ्रे भन्ज्याङ हो यो।
काभ्रे भन्ज्याङमा आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ ड्राइभर अङ्कलले ब्रेक गर्नु, ब्रेक होइन, मतलब ब्रेक मतलब के के खानु होइन फेरि।
चिसो छ है मौसम।
अनि मौसम काठमाडौँमा चिसो छ अनि धरानमा चाहिँ घामै घाम। अनि आजको मौसम पनि राम्रो छ, भ्यू पनि यस्तो छ है। ल है गाइज, ल है, यो चाहिँ काभ्रे भन्ज्याङ। गाइस, अहिले चाहिँ हामी काठमाडौँ आइपुगेको थियौँ। जहिले चाहिँ हामी फ्लाइटमा जान्थ्यौँ, तर आज चाहिँ हामी गाडीमा आएको छौँ। अनि फर्स्ट टाइम आएको कारमा चाहिँ उल्टी लागेको थियो, तर अहिले चाहिँ निको भयो है गाइस। घुमौँ न त, यसको घाँस कति पुलुक पुलुक हुन्छ नि।
यो सल्लाघारीमा क्या हिँड्दाखेरि कस्तो चिप्लो हुन्छ, यस्तो मजा आउँछ नि।
स्लाइड पनि खेल्दा हुन्छ।
यस, ओभरट्याक। ल हामी चाहिँ लगभग लगभग अब कता
तिरिके तिरिके
धुलीखेलतिर होला कि कता आइपुग्यौँ?
अब धुलीखेल।
धुलीखेल।
अब धुलीखेलतिर आइपुग्यौँ। लगभग 5 बज्यो है।
ढिलो हिँड्यौँ, त्यही भएर अलिकति आज चाहिँ समय लागेको जस्तो, तर पनि हामी हिँडेको समय हेरेर चाहिँ निकै छिटै आइपुगेको हो जस्तो लाग्छ है। ल काठमाडौँमा यो आलु देखेर म त लोभिएँ नि हौ, मनै लोभियो। हेर्नु त, काठमाडौँको माटोमा खेती चाहिँ हो के। बाफरे बाफरे बाफरे, आलुबारीबाट घाँस झिक्नु हुँदैछ है। सानो छ यस्तो आलुबारी कति छ कति।
माथिपट्टि रोक्छ भन्नु।
ल हामी चाहिँ अहिले बनेपामा आइसक्यौँ है। बनेपाको चोकमा।
हाली त दुई तिनवटा थियो त।
के पो भन्छ त्यो, कुन मूर्ति पो?
महादेव शिव मन्दिर, शिव मन्दिर।
हजुर, शिव मन्दिर, शिवको होइन। ल हामी चाहिँ ठुलो शिवको मन्दिरको छेउमै आइपुग्यौँ है, सागा, जहाँ चाहिँ अब धरानमा पनि सुम्निमा र पारुहाङ यसरी नै 1000 मिटर अग्लो चाहिँ बन्दैछ। ल यहाँनिर देख्न सकिन्छ है। ल छोरीको बल्ल सास आयो। हामी चाहिँ अहिले सातो बाटोमा आइपुग्यौँ।
चापागाउँ बाटो।
चापागाउँदो बाटो, सातो बाटो लेखेको छ।
ऊ तल कटिसक्यो।
सातो बाटो कटेर पनि चापागाउँदो बाटोतिर आयौँ। हामी चाहिँ हिरोनी भएर निस्केको, जिरोनी भयौँ नि। धुलोलाई यो क्या हो खप्तर दिदी लिनु आउनुभयो यहाँनिर।
फटर
दिदीले लानु हुँदैछ स्कुटरमा हामी तिनजना।
मेरो ठुलो आमा,
होइन होला,
मेरो ठुलो आमा हो, मेरो दाइको दिदी हो।
होइन होला। ल